तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमसँग लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले हाम्रो पार्टीको कार्यालयमा छौँ। विशेष यहाँ हाम्रो पार्टी कार्यालयको उद्घाटनको दिन नै यसरी आज यहाँ गोरुबथान डिग्री कलेजको एउटा युनिट बन्न गइरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत प्रसारण गरिरहेको छु। र यहाँ कलेजका विद्यार्थीहरूलाई यसरी यहाँ कालेबुङ जिल्ला समितिका संयोजक त्रिभुवन राई, गोरुबथान 43, 44 अनि 45 नम्बर समष्टिका संयोजक हाम्रो पार्टीको तर्फबाट यसरी खदा लगाएर यहाँ विद्यार्थीहरूलाई स्वागत जनाइरहेको म तपाईँहरूलाई
नानी नाम भन्नु, आफ्नो नाम चाहिँ भन्नु।
यसरी उहाँहरूले आफ्नो परिचय साट्ने कार्य भइरहेको छ। र विशेष यहाँ कलेजको एउटा युनिट बनाउनको निम्ति यहाँ तत्पर भइरहेको तपाईँहरूलाई म यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
कोअर्डिनेटरहरू हुनुहुन्छ है, उहाँहरू दाजुहरू यहाँ भाइहरू, तपाईँलाई के प्रब्लम छ
र यसरी यहाँ कालेबुङ जिल्लाका संयोजक त्रिभुवन
जोगाजोग गर्दै जानुपर्छ। कालिम्पोङ पनि हाम्रो युनिट हाम्रो हुँदैछ ल।
गभर्मेन्ट मतलब बडी बनिँदैन तबसम्मको लागि चाहिँ हामीले 2जना कोअर्डिनेटर र 5जना एक्जिक्युटिभ मेम्बरको एउटा नाम दिएको छौँ।
राईले आफ्नो यहाँ सम्बोधन या उहाँहरूलाई यसरी
र कोअर्डिनेटरमा चाहिँ हाम्रो जनम भाइ,
को जनम भाइ? जनम भाइ कहाँ हुनुहुन्छ? अरे ल, एकदम
यहाँ कोअर्डिनेटरको रूपमा जनम राईलाई यसरी
क्ल्यापिङ दिउँ, हाम्रो क्ल्यापिङ अलिक दिउँ। अरुण छेत्री को हुनुहुन्छ? अरुण, यस, ओके।
लीलामाया छेत्री, स्नेहा लिम्बू, वर्षा राई,
वर्षा राई को हुनुहुन्छ? वर्षा राई।
वर्षा मगर।
वर्षा मगर। यहाँ विशेष यहाँ समिति बनिएको छैन र संयोजकको नाम चुनिएको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
कोअर्डिनेटर र मेम्बरहरूले यो हप्ताभित्रमा एउटा बडी बनाउने एउटा काममा लाग्नुपर्छ। यो हप्ताभित्र नै यही पार्टी अफिसमै बडी बनाउनेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूलाई अब कोअर्डिनेटर र मेम्बरहरूलाई धेरै धेरै बधाई दिँदै अलिकति कामहरू गरिदिनु हुने म अपेक्षा राखेको छु हामीले।
विशेष तपाईँहरूलाई हाम्रो पार्टीको संयोजकको रूपमा गोरुबथान डिग्री कलेजमा चुनिसकेको छ र यस विषयमा तपाईँ के भन्न चाहन्छु र हजुरको नाम?
मेरो शुभ नाम चाहिँ अरुण छेत्री हो। म गोरुबथान गभर्मेन्ट कलेजको 6 सेमेस्टरको स्टुडेन्ट हो र म अहिले बिए प्रोग्राम गर्दैछु। र खासमा भन्नुपर्दा चाहिँ अब हामीले हाम्रो पार्टीमा जोइन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जति पनि पहाडमा अब राजनीतिक दलहरू छ, जति पनि क्षेत्रीय दलहरू छ, उनीहरूको मुद्दा र अब जसमा कि हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वमा धेरै नै भिन्नता देखेर उहाँको जति पनि एजुकेसन सेक्टर भयो, जति पनि सोसियल वर्कहरू भयो, उहाँको त्यो भिजनलाई देखेर चाहिँ हामी पनि अजय दाजुको नेतृत्वलाई समर्थन गर्दै हामीले कलेजमा युनिट गठन गर्न लागिरहेको।
तपाईँहरू आज को को संयोजकको रूपमा चाहिँ चुनिनु भएको छ?
र अहिले हामीले केही एक हप्ताको लागि मतलब अब टेम्पोररी कामको लागि चाहिँ जनम राई अनि मलाई संयोजकको रूपमा चुनेको छ र हामीले 5जना मेम्बरहरू पनि चुनिसकेका छौँ।
को को हुनुहुन्छ मेम्बरहरू चाहिँ?
मेम्बरहरूमा राजेन थापा अनि वर्षा मगर, लीलामाया छेत्री, स्नेहा लिम्बू अनि एकजनाको नाम चाहिँ लमु शेर्पालाई चाहिँ हामीले मेम्बरको रूपमा चुनिसकेका छौँ।
सुन्नुहोस् न, यति तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरूले कस्तो कस्तो अब गएर कलेजमा कार्य गर्ने सोच राख्नु भएको छ?
र हामीले कलेजमा मात्रै कार्य गर्ने सोच नराखेर चाहिँ हामीले सम्पूर्ण गोरुबथानको जति पनि भेगहरू चाहिँ पछाडिएको छ त्यो भेगहरूमा गएर चाहिँ हामीले हाम्रो पार्टीको माध्यमद्वारा चाहिँ त्यहाँको मानिसहरूलाई गोरुबथानमा के कस्तो भइरहेको छ त्यो कुराहरूमा चाहिँ अब जति पनि छोडिएका पछाडिएकाहरूलाई चाहिँ अब हामीले गोरुबथानमा यस्तो हुनु हुँदैन, गोरुबथान जसमा कि अब गोरुबथानको जनताले सोचिरहेको छ गोरुबथान चाहिँ त्यो लेभलको होइन। हामी जति पनि शिक्षित जमातहरू छ उनीहरूले गोरुबथानलाई आफ्नो सही अस्तित्व चिनाउन हामीले जरुरी भएको कारणले नै हामीले यो युनिट गठन गर्न लागिरहेको।